एकदम धैर्य भएर राम्रोसँग हाम्रो प्रशिक्षकज्यूले गरेको कुराहरू, प्रशिक्षकज्यूले दिएको ज्ञानहरू सबै लिनुहोला र एकदम साइड टक पनि नगरिकन एकदम आनन्दले ध्यान दिएर सुन्नुहोला।
तपाईहरुको साथ सहयोग भयो भने हामी अब आउने सालमा, अब आउने बजेटमा अलिकति बढी पैसा निकासा गरेर, बजेट निकासा गरेर योभन्दा पनि उत्कृष्ट कार्यक्रम गर्न सफल हुन्छौँ। त्यसमा हामीले मात्र कोसिस गरेर हुँदैन, किनभने तपाईहरुको साथ हामीमा भएन भने त्यो कार्यक्रम सफलता पाउन सक्दैनौँ।
हामीलाई विज्ञानले के भन्छ भने हामी जब हाँस्छौँ हाम्रो त्यो 16वटा नसा मात्र खुम्चाउन पर्छ अरे क्या। जब हामी रिसाउँछौँ त्यस अवस्थामा चाहिँ हाम्रो 43वटा नसा चाहिँ खुम्चाउनु पर्छ अरे। त्यसैले हामीले सधैँ हाँसौँ, सधैँ हँसौँ, 16वटा नसालाई मात्रै खुम्चाउने गरौँ, 27वटा नसालाई चाहिँ आराम दिन सक्यौँ भने हाम्रो शरीर एक त हाम्रो शरीर चाहिँ स्वस्थ बनाउन हामी सुखी रहन सक्छौँ। त्यसैले हामीले यस्ता कार्यक्रमहरू गर्दै आएका छौँ।
महिला दिदीबहिनीहरू सम्पत्ति मात्रै भएर खुसी हुँदैनौँ। सम्पत्ति त जो कोहीको पनि हुनसक्छ, आज छ भोलि छैन। त्यसकारणले खुसी निकाल्नको लागि हामीले मनदेखि नै सहज तरिकाले खुसी निकाल्न सक्नुपर्छ। यहाँ हामी आएको छौँ, मनमा धेरै कुराहरू गुम्स्याएर बसिरहेको छौँ। कहिले घरको कुरा सोचेको छौँ, कहिले बच्चाको कुराहरू सोचेको छौँ, कहिले श्रीमानको कुरा सोचेको छौँ, कहिले बाहिर सामाजिक सेवाका कामहरू सोचेर बसिरहेका हुन्छौँ र ती कुराहरूले हामीलाई आक्रोश बनाइरहेको हुन्छ। के गरौँ र कसो गरौँ भन्ने कुराहरूले सताइरहेको हुन्छ। दिनदिनै हाम्रो उमेरहरू बितिरहेको हुन्छ, ती हामीले चाहिँ मध्यनजर गरिराखेका हुँदैनौँ। तर हामी एक दिन भए पनि घरदेखि केही टाढा गएर केही रमाइलो गरौँ, केही रमाइलो लियौँ, साथीभाइसँग चिनजान होस्, साथीभाइसँग रमाइलो होस् भन्ने उद्देश्यले हामीले तपाईँलाई एक दिनको कार्यक्रम चाहिँ यहाँ आयोजना गरिएको हो। यो प्रशिक्षण लिइसकेपछि हामी फेरि तपाईँलाई सम्मान गर्नेछौँ। सम्मान गरिसकेपछि एक दुई घन्टा हामी रमाइलो पनि गर्नेछौँ। त्यो रमाइलोमा हामी सबै रमाउँ, के अरे नाचौँ, त्यस पछाडि चाहिँ हामी घरमा जाउँ भन्ने कुराहरू पनि मैले यहाँ जानकारी गराएँ।
हामीले यो कार्यक्रम गर्दाखेरि हामीले आफ्नो घरमा एकसाथ खान पाउँछौँ र यो खानको लागि मात्रै पनि होइन, यहाँहरूलाई यो तालिम र क्षमता अभिवृद्धि किन दिनु पर्यो भन्ने कुरामा यहाँहरूलाई केही एक दिन भए पनि अलिकति रमाइलो होस्, हामी यहाँहरूलाई सम्मान पनि गर्नु पाऊँ, हाम्रो विकास हुन्छ। उहाँदेखि त्यति धुलिखेल होइन सर, धुलिखेलदेखि उहाँ आउनु भएको छ। यो कार्यक्रममा बिहानदेखि नै सरिक भएको छ। हामीले रिक्वेस्ट गरे यो उहाँले यो कार्यक्रममा आउनलाई एक घन्टामा 20,000 लिनुहुन्छ, तथापि हामीले केही थोरै रकम दिएर उहाँलाई बोलाएको छौँ। उहाँको वाणीहरू, उहाँको वचनहरू उहाँले दिने असाध्यै रमाइलो छ। कति दिदीभाइहरू त्यो कार्यक्रममा जानुभयो, पहिला गरेका कार्यक्रममा जानुभएको छ छैन मलाई थाहा भएन है, कतिजना जानुभयो होला जहाँसम्म लाग्छ। उहाँले हाम्रो बहिनीले असाध्यै रिक्वेस्ट गरेर बोलाउनु भएको, उहाँको त्यो कुराहरू असाध्यै सुनिरहँ जस्तो लाग्छ मलाई चाहिँ है। अब यहाँहरूलाई पनि त्यस्तो होला र उहाँलाई हामीले असाध्यै रिक्वेस्ट गरेर थोरै रकमबाट बोलाएको छौँ र त्यो कार्यक्रम अवधिभर बसिदिनु पनि अनुरोध गर्दछु। असाध्यै आफ्नो अनुशासन तरिकाले बसिदिनुहुन्छ। हामीले यो कार्यक्रम गरिरहँदाखेरि हामीले वडाबाट बजेटको सिस्टम रहेर काम गर्नुपर्छ। हामीले बालबालिका होस्, युवा होस्, वृद्ध होस्, एकल होस्, पूर्वाधारका विकासको कुरा हरेक कार्यक्रममा हामीले राम्रोसँग गरे जस्तो लाग्छ। यदि हामीले नगरे भए तपाईँहरूले यो तपाईँ पाँचैजनाले यो काम गरे भएन भनेर तपाईँले बेलामा औँला पनि ठडाउनुपर्छ हामीलाई। यदि औँला ठडायो भने हामी सच्चिने मौका पाउनुपर्छ। हामी सच्चिँदैनौँ होला कहिलेकाहीँ, तर हामीले भाइहरू, ए दाईहरू, ए बहिनीहरू यो काम गरे भएन भनेर तपाईँलाई हामी सुझाव पनि दिनुपर्छ।
जीवनको एउटा यस्तो समय आउँछ हाम्रो, जुन बेलामा हाम्रो कानले काम गर्दैन, आँखाले काम गर्दैन, नाकले चाहिँ गन्ध थाहा पाउन सक्दैन, यो शरीरको यो छालाले चाहिँ स्पर्श चिन्न सक्दैन।
होइन, जिब्रोले स्वाद चिन्न सक्दैन, मृगौलाले काम गर्दैन, कलेजोले काम गर्दैन। जीवनको एउटा समयमा हामी सबैको अवस्था त्यो आउँछ। तर त्यो अवस्था आउनुभन्दा अगाडि नै जीवनमा लिनुपर्ने सबै आनन्द चाहिँ लिन सक्यो भने जीवन चाहिँ खलिफापूर्ण हुन्छ क्या, बाँच्नुको अर्थ हुन्छ। होइन भने किरा फट्याङ्ग्रा बाँचेको जस्तै हुन्छ हाम्रो जीवन पनि, किनकि उनीहरूलाई आनन्द भनेको पनि थाहा छैन, केही थाहा छैन, बस खानु छ अनि बाँच्नु छ र केही समयपछि मर्नु छ। म किन बाँचेँ, किन धरतीमा आएँ भन्ने पनि थाहा छैन उनीहरूलाई। त्यसकारण हामी चाहिँ मान्छे भएको हुनाले हामी चाहिँ सकेसम्म होसपूर्वक बाँचौँ, मान्छेको जुनीमा आएका छौँ भन्ने तरिकाले बाँचौँ भन्ने हाम्रो कुरा। किनकि यतिखेर हामी लामखुट्टे भएको भए के हुन्थ्यो होला भन्नुहोस् त? कुनै पनि बेलामा प्याट्टै। अब अघि हाम्रो सौभाजीले भन्नुहुन्थ्यो, ओहो यता त लामखुट्टे पनि रहेछ अरे। अब कुनै पनि बेलामा हत्या हुन सक्थ्यो नि लामखुट्टेको, तर हामी मान्छे भएर जन्मेका छौँ। त्यसकारण हामीलाई कसैले हत्या गर्दैन हतपत बिना कारण। त्यसकारण हामी त्यस्तो भाग्यमानी चोलामा जन्मिसकेपछि यो चोलाको चाहिँ भरपुर फाइदा उठाउँ क्या। अस्ति भर्खर एउटा फिल्म हेरेको थिएँ मैले हिन्दी, अनि एकजना चाहिँ हिरोइन चाहिँ 5 स्टार होटलमा गएर कफी खान गएछ। 5 स्टार होटलको कफी चाहिँ एक कपको नै $100 रहेछ। अब नेपाली हिसाब गर्दा 10,000 जति पर्छ होला। अनि अर्जेन्ट कामले त्यो कफी पुरै पिउन भ्याएन। नभ्याइसकेपछि दुईजना हिरोइन चाहिँ साथी चाहिँ उठेर जान थाल्यो, एकजना चाहिँ कफी पिउँदैछ क्या। अनि उयो एकजना त्यो बाँकी भएकोले के गर्यो भने, ए यो कफीको त $100 परेको छ, पुरै पिउनुपर्छ भने दुईजनाले चाहिँ आँखा तर हेरिरहेको क्या। भन्न खोजेको जीवन चाहिँ पूर्ण ज्याला उठ्ने गरेर जीवन जिउनुपर्छ क्या। आइसकेपछि पुरै ज्याला हजम हुने गरेर जिउनुपर्छ। होइन भनेदेखि अघि भने नि जीवनमा अघि भनेको जस्तो स्टेज त आउँछ। एक दिन त तपाईँले खान मन लागे पनि पैसा टन्न भए पनि गुलियो खान नहुने स्थिति आउँछ जीवनमा। नाच्नै मन लागेको छ भित्रबाट तर नाच्नै नसक्ने स्थिति आउँछ जीवनमा। कम्मर मर्काउनै नसक्ने, यता भए यतै यतै, यता भए यतै यतै हुने स्थिति आउँछ। त्यो सबैको जीवनमा आउँछ, यो नआउनु कुरै होइन। तर त्यो स्थिति आउनुभन्दा अगाडि नै जीवनको भयभरको आनन्द लिउँ के। नसक्ने पैसा भएको यो दुईजना मान्छेहरूले के चुप लाएर बस्या होला? यिनीहरूले कम धेरै सोध्छ होला त? भन्नुहोस् त कार्यवाहक अध्यक्षज्यू, कति ठुलो सोध्छन्? तपाईँले त सोचिसक्नुभयो हो कि भन्नु न, कार्यवाहक भइरहेको छु यार म त, यतिखेर त म कार्यवाहक हो नि भनेपछि तपाईँले पनि एउटा सदस्य लेभलभन्दा माथि उठेर सोच्नु भएको छ नि। तपाईँको दिमागमा हाम्रो 4वटा कुरा चलेको छ भने उहाँको 8वटा कुरा चलेको हुनसक्छ। तर त्यो 8वटा कुराहरू चाहिँ एकदमै अझ बढेर 50वटा कुरासम्म पुग्यो, कुन कुरा के हो भन्ने ठेगान भएन भने चाहिँ अब समस्या बन्छ कि होइन भनेदेखि धेरै सोच्नु समस्या होइन, तर त्यो भित्र नियन्त्रण हुनु पर्यो। ल, समस्याको दुईटा प्रकार पनि जानौँ। एउटा चाहिँ साँच्चैको समस्याले मान्छे पीडित छ अरे, यहाँ साँच्चै उसलाई पीडाइ भएको छ, ऋणै लागेको छ, रोगै लागेको छ, दुर्घटनै भएको हो। एउटा चाहिँ फेरि बनावटी समस्या, समस्या छैन तर उसले आफैले समस्या बनावटी गरेको। हामी पनि बच्चा बेलामा स्कुल जानु परेन भने पेट दुख्दिने हामीलाई होइन, टाउको दुख्दिने, विभिन्न बहाना निकाल्थ्यौँ। यो चाहिँ बनावटी समस्या। अहिले कति मान्छेहरू पनि बनावटी समस्या बोकेर पनि हिँडिरहेकोहरू छ। अब उहाँको पनि छोराछोरीले भन्यो भने नि, आमालाई के हो, नाटक हो क्या हो यो? तपाईँ बिरामी हुनुहुन्छ, कहीँ जाँदा चाहिँ फेरि निको हुनुहुन्छ तपाईँ, हो यस्तो क्वेसन आउँछ नि त। भन्दाखेरि कति मान्छे चाहिँ अवास्तविक समस्या बोकेर हिँडेको छ, उसलाई समस्या चाहिँ छँदै छैन कि, तर ऊ छ है छ है छ है भन्दै हिँड्दा हिँड्दा एक दिन फेरि समस्या आउँछ। त्यसकारण दुई प्रकारको समस्या बोकेर हिँड्दो रहेछन् र समस्याको चारवटा मात्र कारण छ यो। एक, डरले गर्दा समस्या हुन्छ मान्छेलाई, कसैले के भन्ला कि। दुई, निराश भएर जिन्दगीमा अब उपाय नै छैन यार, मेरो सबभन्दा आफू नजिकको मान्छे त छैन, अब संसार छ त, किन छैन? तपाईँ नै नभए पनि संसार त छ नि यहाँ। यो दुनियाँमा हामी नभएर संसार रोकिनेवाला छैन कि, हामीले घमण्ड नगर्दा हुन्छ। हामी नभएर यो धरतीमा कसैलाई पनि केही आपत्ति छैन, किनकि हामीभन्दा महापण्डित, महाजान्ने, महापढेका, महाधनीहरू कति मऱ्यो मऱ्यो नि यो दुनियाँमा। संसार रोक्यो? रोकेन नि त। त्यस कारण हामीले पनि यो घमण्ड त्यागिदिउँ क्या, तपाईँ एकजना नहुँदा केही हुनेवाला छैन।